Hello, welcome to Java series. आजको हाम्रो नयाँ टपिक हो method overriding test case. Last भिडियोमा हामी पढेको थियौँ मेथड ओभरलोडिङको केही टेस्ट केस। अब हामी यस भिडियोमा हेर्ने कि मेथड ओभरराइडिङमा केही टेस्ट केसहरू छ भने त्यसमा हेरौँ। एक नम्बरमा के छ त, child object with parent reference. Object चाइल्डको हुनु पर्यो, रेफरेन्स प्यारेन्टको यदि छ भने मेथड ओभरराइडिङको रिजल्भ कसरी हुन्छ यो कुरा हेरौँ। यहाँ एउटा क्लास छ प्यारेन्ट, उसको भित्र दुईटा मेथड छ, एउटा प्रोपर्टी मेथड, एउटा म्यारी मेथड। प्रोपर्टी मेथड यदि कल भयो भने यो प्रिन्ट हुन्छ cash gold land, marry method print हुन्छ भने यहाँ हुन्छ काजल। अब यही प्यारेन्टको सहायताबाट चाइल्ड बनेको छ, अनि यसको भित्र कोही पनि मेथड छैन, अनि यो चाइल्डले म्यारी मेथडलाई ओभरराइड गरेछ, यानि कि यो चाइल्डलाई प्यारेन्ट क्लासभित्र भएको जति पनि मेथड छ सबै मन परायो, तर मेरी मन पराएन। प्यारेन्टले पहिलादेखि काजल भन्ने केटीलाई फिक्स गरिदिनु भएको छ, तर चाइल्ड हेर्ने बित्तिकै यसले मन पराएन काजल, यसले भन्छ कि म्यारी त म गर्छु तर कट्रिनासँग। अब्जेक्ट बनाएछ प्यारेन्टको, हालेछ कहाँ त प्यारेन्टकै रेफरेन्समा, कल गर्यो, कुन एक्ज्याक्ट म्याच भयो त प्यारेन्टवाला म्याच भयो, त कल कसलाई गर्यो त म्यारीलाई, यानि कि प्यारेन्टभित्र म्यारी चल्छ, काजल प्रिन्ट हुन्छ। फेरि यहाँ चाइल्डको अब्जेक्ट बनाएछ, हालेछ कहाँ त चाइल्डभित्र हालेछ, र म्यारी कल गरेछ भने चाइल्डवालाको भित्र पनि म्यारी छ, यानि कि यो के हुन्छ त क्याट्रिना कल हुन्छ। प्रब्लम कहाँ आउँछ त यहाँ अब्जेक्ट बनाएछ चाइल्डको, हालेछ कहाँ प्यारेन्टमा, अनि P1लाई लिएर म्यारी कल गरेछ भने कसलाई कल गर्छ अब प्यारेन्टवाला म्यारी कल गर्छ कि चाइल्डवाला म्यारी कल गर्छ? यो ओभरराइड केस हो नि त। ओभरराइडिङको मेथड जुन रिजोल्युसन छ यो रिजल्भ हुन्छ रन टाइममा। त यो भेरिएबल डिक्लेरेसन हो र यो अब्जेक्ट क्रिएसन हो। त भेरिएबल डिक्लेरेसन जहिले पनि चेक हुन्छ कम्पाइल टाइममा, अब्जेक्ट क्रिएसन जहिले पनि चेक हुन्छ रन टाइममा। त रन टाइममा हुन्छ भने P1 dot marry call गर्छ भने यो मेथड ओभरराइडिङ हो, अनि यसपालि कल गर्छ कि चाइल्डवाला, किनभने यो रन टाइममा रिजल्भ हुन्छ, कम्पाइल टाइममा रिजल्भ हुँदैन। त्यही भएर एन्सर आउँछ कि हाम्रो क्याट्रिना। यही ओभरलोड भएको भइदिएको भए एन्सर के आउँथ्यो हाम्रो त काजल आउँथ्यो। लास्ट भिडियोमा हामीले यो कन्सेप्ट हेरेछौँ, यानि कि मेथड ओभरराइडिङको रिजल्भ हुन्छ कहाँ त रन टाइममा, र मेथड ओभरलोडिङको रिजल्भ हुन्छ कम्पाइल टाइममा। र यो भनेको मात्र भेरिएबल बन्यो, यो भनेको अब्जेक्ट बन्यो। भेरिएबल बन्नु भनेको जहिले पनि चेक हुन्छ कम्पाइल टाइममा, त्यो ओभरलोडिङको कन्सेप्ट भयो। अब्जेक्ट बन्नु भनेको के हो त जहिले पनि रन टाइममा बन्छ, र मेथड ओभरराइडिङको रिजल्ट रन टाइममा हुन्छ भने यो कसलाई लिन्छ त बेसक यो रेफरेन्स हो प्यारेन्टको, तर अब्जेक्ट कसको त भित्र चाइल्डको छ, रन टाइममा बनिरहेछ, अनि रन टाइममा बनिरहेछ भने यो म्यारी भनेको चाइल्डले चलाउँछ, प्यारेन्टलाई चलाउँदैन। यसलाई रन गरेर हेरौँ। Java c file name dot Java compile भयो, जाभा फाइल नेम रन भयो। पहिला आयो काजल, त्यसपछि आयो कट्रिना, त्यसपछि आयो कट्रिना। मिनिङ के भयो त पहिला यो अब्जेक्ट कसको थियो त प्यारेन्टको, त्यही भएर प्यारेन्ट चलायो। अब्जेक्ट कसको थियो त चाइल्डको, त्यही भएर चाइल्ड चलायो। यहाँ अब्जेक्ट कसको थियो त चाइल्डको, त्यही भएर चाइल्ड चलायो। र दुईचोटि कट्रिना आयो। त्यो भयो कि टेस्ट केस 1। अब हेरौँ टेस्ट केस 2। टेस्ट केस 2 मा के छ त कोभेरिएन्ट टाइप्स। कोभेरिएन्ट भनेको के हो, यसको मिनिङ पहिला बुझौँ। यो आएछ कि जाभा 5 भर्जनमा आएछ, 1.5 भर्जनमा आएछ, 1.4 भर्जनसम्म यो थिएन। यसको मिनिङ के हो पहिला बुझौँ। यहाँ के छ त एउटा प्यारेन्ट क्लास छ, प्यारेन्ट क्लासभित्र एउटा मेथड छ, मेथडको नाम हो m1। m1 को टाइप के हो त स्ट्रिङ। यसले प्यारामिटर लिइरहेको छ इन्टिजर, अनि प्रिन्ट गर्छ प्यारेन्ट मेथड र यसले रिटर्न गर्छ प्यारेन्ट, किन स्ट्रिङ टाइप हो। सेम मेथड ओभरराइड हुन्छ भने एज it is लेख्नुपर्छ हामीले, पब्लिक स्ट्रिङ m1 र इन्ट I, र भित्र इम्प्लिमेन्टेसन फरक हुन्छ खालि। त प्यारेन्ट मेथड यहाँ लेखेको छ, यहाँ लेखिदिन्छ चाइल्ड मेथड, अनि रिटर्न गर्छ चाइल्ड। त्यो ओभरराइड केस भयो भएन भयो है। त अन्टिल 1.4 भर्जन, 1.4 भर्जनसम्म मेथडको टाइप जे प्यारेन्टमा छ त्यही हाम्रो चाइल्डमा हुनु पर्थ्यो, अनि मात्र ओभरराइड गर्न मिल्थ्यो। तर जाभा 5 भनेको 1.5 भर्जनदेखि डेटा टाइप फरक हुन सक्छ। त फरक के त म यहाँ स्ट्रिङको ठाउँमा अब्जेक्ट लेखिदिन्छु त यो पनि काम गर्छ। कसरी त यो अब्जेक्ट भनेको के हो त बेग्लै टाइप भयो, यो भनेको बेग्लै टाइप भयो। त टाइप बेग्लै भयो भने यसलाई भन्छु कि कोभेरिएन्ट टाइप्स। जहिले पनि ओभरराइड गर्दाखेरि टाइप सेमै हुन्छ जरुरी छैन। त यानि कि फरक हाल्नु छ भने कसरी हाल्ने त प्यारेन्टमा जहिले पनि प्यारेन्ट क्लासको टाइप हुनु पर्यो, चाइल्डमा जहिले पनि चाइल्ड क्लासको टाइप हुनु पर्यो।
अब म यहाँ अब्जेक्ट यहाँ स्ट्रिङ लेख्न मिल्दैन, किन अब्जेक्ट जुन क्लास हो यो स्ट्रिङको बुवा हो है, त बुवालाई चाइल्डमा र चाइल्डलाई बुवामा लेख्न मिल्दैन। यहाँ अब्जेक्ट बनाएछ चाइल्डको र कल गरिरहेको छ 10, 10 गर्ने बित्तिकै हेर त एन्सर आउँछ कि हाम्रो चाइल्डकै चल्छ, किन ओभरराइड गरिसकेको छ, त्यहाँदेखि ओभरराइड भइसकेको छ त्यही भएर चल्छ। यदि ओभरराइड नभएको भए एरर आउँथ्यो। किन एरर आउँथ्यो? यहाँ अब्जेक्ट छ भने यहाँ अब्जेक्ट किन दिएन, यहाँ एरर आउँथ्यो। त एरर कुन बेला आउँछ? यदि 1.4 भर्जन थियो छ अहिले पनि त एरर आउँछ, 1.5 भर्जन आइसकेको छ भने अब एरर आउँदैन। ल हेर रन गर्छु भने यो 10 इजिली चल्छ। यहाँ के चाइल्ड मेथड प्रिन्ट हुन्छ, java c file name dot java compile भयो, जाभा फाइल चाइल्ड मेथड चल्यो नि त। यानि कि यहाँ स्ट्रिङ राखेको थियो तब पनि काम गर्छ, स्ट्रिङ राख्छ तब पनि काम गर्छ, तर यहाँ अब्जेक्ट राखिदियो भने काम यो पनि गर्यो। तर यहाँ उल्टा गरिदिन्छु, म यहाँ राखिदिन्छु स्ट्रिङ, यहाँ राखिदिन्छु अब्जेक्ट, यो काम गर्छ? गर्दैन। किन? स्ट्रिङ भनेको चाइल्ड क्लास हो, अब्जेक्ट हो, अनि स्ट्रिङ राखेको छु प्यारेन्टमा, अब्जेक्ट राखेको छु चाइल्ड क्लासमा, त यो भएन यो है, यो एरर आउँछ। हेर कम्पाइल गरौँ, एरर आयो, M1 in child cannot override M1 in parent. प्यारेन्टभित्र M1 जुन छ यसलाई ओभरराइड हामी यो तरिकाले गर्न सक्दैनौँ, उल्टा छ भने मात्र गर्न सक्छौँ। यसमा केही नियमहरू हो, नियम के हो अलिकति हेरौँ। Covariant always support from parent object to child object but not from child to parent. भर्खरै हामीले हेरेको parent to object covariant support गर्छ, चाइल्ड टु प्यारेन्ट सपोर्ट गर्दैन। String is a child of object, thus it is valid. Covariant is not supported for primitive, प्रिमिटिभलाई support गर्दैन, जहिले पनि क्लास लेभललाई सपोर्ट गर्छ। Instead of this we use wrapper class and number is the parent class for all wrapper class. Meaning के हो त? यदि यहाँ इन्ट लेखिदिन्छु अनि यहाँ फ्लोट लेखिदिन्छु त यो काम गर्दैन, किन? यो प्रिमिटिभ टाइप हो। त जब प्रिमिटिभ टाइप भयो भने यो सपोर्ट गर्दैन कोभेरिएन्ट, यहाँ एरर आइहाल्छ। हेर आयो नि त error, float is not compatible with int. यदि यसलाई बनाउनु छ भने अब म यसलाई ऱ्यापर क्लास बनाउँछु। ऱ्यापर क्लास भनेको हामी नेक्स्ट क्लासमा पढ्छौँ। जति पनि प्रिमिटिभ टाइपको डेटा टाइप छ सबैलाई हामी ऱ्यापर क्लास बनाउन सक्छौँ। जसरी इन्ट छ भने इन्टिजर, फ्लोट छ भने फ्लोट लेख्न सक्छौँ। त जति पनि ऱ्यापर क्लास छ सबैको प्यारेन्ट के हो त? नम्बर हो। त यहाँ लेखिदिन्छु म नम्बर, यो पनि मेरो क्लास नै भयो। अब यहाँ फ्लोट लेख्छु त फ्लोट यस्तो लेख्छु, एफ ठुलो, एफ ठुलो लेख्छु भने अब यो डेटा टाइप नभएर के भन्छ त क्लास भइहाल्यो, फ्लोट डेटा क्लास भयो। त यही क्लासले भन्छु ऱ्यापर क्लास। अब यो काम गर्छ। हेर, सरी मिस्टेक भयो यहाँ। जब यो टाइप नम्बर छ भने रिटर्न के गर्नु पर्यो त? नम्बर नै गर्नु पर्यो। यहाँ पनि दिइहाल्छु 12.5 एफ दिनु पर्यो। कम्पाइल गर, कम्पाइल भयो, रन गर। हेर child method call, child call भएको भएन। यदि म फ्लोट नदिएर इन्टिजर लेख्छु भने इन्टको ऱ्यापर क्लास भनेको के हो त? इन्टिजर हो। यो हामी पढ्छौँ नेक्स्ट क्लासमा। डबलको डबल क्लास छ, फ्लोटको फ्लोट छ, लङको लङ छ, इन्टको इन्टिजर छ, यो सबै ऱ्यापर क्लास हो। सबै ऱ्यापर क्लासको बुवा के हो त? नम्बर हो, नम्बर क्लास। यदि म उल्टा गरिदिन्छु पनि चल्दैन, किनभने प्यारेन्ट टु चाइल्ड चल्छ, चाइल्ड टु प्यारेन्ट चल्दैन, कोभेरिएन्ट टाइप हो। त ओभरराइडिङ भनेको गर्दाखेरि मेथडमा जहिले पनि टाइप सेमै हुन्छ जरुरी छैन। Until 1.5 version, from 1.5 version हामी टाइप चेन्ज गर्न सक्छौँ, तर चाइल्ड प्यारेन्ट टु चाइल्ड हुनु पर्यो, चाइल्ड टु प्यारेन्ट हुनु परेन। यसैलाई हामी कोभेरिएन्ट टाइप भन्छौँ। अब नेक्स्ट केस, नेक्स्टमा के लेखेको छ त? Var x versus normal parameter. यो ओभरलोडिङमा पनि हेरेको हो, अब हामी ओभरराइडमा पनि हेरौँ। एउटा क्लास छ पी, यसको भित्र एउटा मेथड छ m1, argument लिएछ कि var x। एउटा क्लास सी छ, पीबाट बनेछ, m1 method छ, आर्गुमेन्ट लिएछ कि मात्र इन्टिजर। सबभन्दा मैले भन त ओभरराइडिङको मिनिङ के हो त? Method name same, parameter same. त प्यारामिटर सेम छ त यसले पनि एउटा भ्यालु लिन सक्छ, यसले पनि एउटा भ्यालु लिन सक्छ, तर यो इन्ट टाइप भयो, प्रिमिटिभ टाइप, यो भयो के var x type भयो। यो एउटा मात्र नलिकन अरू पनि त लिन सक्छ नि त, हो। त यो एक्ज्याक्ट म्याच भएन, एक्ज्याक्ट म्याच भएन भने यो भयो ओभरलोडिङ। प्यारेन्ट क्लासमा भएको मेथड एक्ज्याक्ट नेम चाइल्ड क्लासमा छ भने प्यारामिटर फरक छ भने overloading, parameter same, name पनि सेम भनेको ओभरराइडिङ हो। यो अलरेडी पढिसकेको छौँ। टेस्ट केस त ओभरराइडिङमा पढिरहेको छु, तर यो भयो कि ओभरलोडिङ। अब यो काम गर्छ ओभरलोडिङ जस्तो। जसरी अब पीको अब्जेक्ट बनाएछ, त अब्जेक्ट पीको बनाएछ भने m1 call गराएछ भने ओभरलोडिङ हो। त रेफरेन्स कसको हो त? पीको हो। त m1 भनेको पीको चल्छ, यानि कि यो चल्छ 10 लेख्ने बित्तिकै। अब यो चल्दैन, चाइल्डको लेखेको छु 10 लेखेको छु भने कसको हुन्छ त? यो चल्छ।
चाइल्डवाला चल्छ, किनभने यो पनि एउटा लिइरहेछ, यो पनि एउटा लिइरहेछ। त रेफरेन्स कसको त यहाँ पी को हो, यहाँ रेफरेन्स कसको त सी को। अब रेफरेन्सको कुरा किन गरिरहेको छु? किनभने यो ओभरलोडिङ भइदियो। ओभरराइडिङ भएको भए म अब्जेक्टको कुरा गर्थेँ। अब यहाँ अब्जेक्ट बनाएको छ सी को, रेफरेन्स कसको छ त पी को। त पी को रेफरेन्सबाट M1 चलाएछ भने यो यसबारे कुन चल्छ त? यो M1 चल्छ, पी को M1। किन? किनभने यो ओभरलोडिङ भइदियो। ओभरराइडिङ भइदिएको भए के हुन्थ्यो त? हाम्रो अब्जेक्टको थ्रु हेर्थ्यो। अब्जेक्ट कसको बनेछ त? सी को। त सी वाला चल्नु पर्थ्यो नि त, सी वाला चल्दैन, पी वाला चल्छ, किन? यो ओभरलोडिङ भइदियो। Java c file name dot java compile भयो, रन भयो। प्यारेन्ट चाइल्ड प्यारेन्ट, लास्टमा प्यारेन्ट चल्यो नि त। प्यारेन्ट किन चल्यो? किनभने यो ओभरलोडिङ भइदियो। ओभरलोडिङ जहिले पनि डिजल्भ हुन्छ कम्पाइल टाइममा, र कम्पाइल टाइम भनेको यो रेफरेन्स मात्र हेर्छ, अब्जेक्ट हेर्दैन। अब्जेक्ट कुन बेला हेर्छ त? अब्जेक्ट हेर्छ ओभरराइडिङमा। अब अर्को टेस्ट केस हेरौँ, overriding with respect to variable, यानि कि हामी भेरिएबलको रेस्पेक्टमा ओभरराइडिङ एचिभ गर्न सक्छौँ सक्दैनौँ? त एन्सर is no. Overriding जहिले पनि हुन्छ मेथडमा, भेरिएबलमा हुँदैन। यानि कि यो यस्तो लेख्यो भने यो ओभरराइडिङ बुझ्दैन। इक्जाम्पल हेरौँ, पी क्लास एउटा, यसमा अब्जेक्ट बनाएको छु प्यारेन्ट, लिटल्सलाई लिएर स्ट्रिङमा हालेको छु, स्ट्रिङ टाइपको भयो। फेरि सी भयो, यसमा अब्जेक्ट बनाएको छु चाइल्ड, यस भयो। अब्जेक्ट बनाएको छ पीको र रेफरेन्स भेरिएबल हो पीको। रेफरेन्स भेरिएबल हो भने पी भित्र भएको एस कल गरिरहेको छ। पी भित्र भएको एस भनेको प्यारेन्ट, प्यारेन्ट चल्छ। सी को अब्जेक्ट बनाएको छ र सी को एस कल गरिरहेको छ, सी को भित्र एस हुन्छ, एस कल हुन्छ। अब यहाँ अब्जेक्ट बनाएको छ सी को, तर रेफरेन्स कसको हो त? पी को। त यो ओभरराइडिङ भनेको भेरिएबलको बेसमा हुँदैन, त्यसको मतलब के भयो त? यो ओभरलोडिङ भयो। ओभरलोडिङ भयो भने जहिले पनि के काम गर्छ त? हाम्रो रेफरेन्स अनुसार काम गर्छ। P1.s गर्यो भने बेसक अब्जेक्ट सी को बनेछ तर कल हुन्छ कि P1, किन? रेफरेन्स भनेको P1 हो। यो ओभरराइडिङ त भएन, ओभरराइडिङ भइदिएको भए अब्जेक्ट अनुसार चल्थ्यो र सी वाला चल्थ्यो यो, तर पी वाला चल्छ। रन गरेर हेरौँ, कम्पाइल भयो, रन भयो। प्यारेन्ट चाइल्ड प्यारेन्ट, यानि कि यो प्यारेन्ट चल्यो, यो चाइल्ड चल्यो, यो के चल्यो त? प्यारेन्ट चल्यो। टोटल टेस्ट केस भनेको ओभरराइडिङमा यति मात्र हो। यो पढ्नुभन्दा अगाडि पोलिमर्फिजमको भिडियोज अलरेडी हालेको छु, त्यो पहिला हेरौँ, त्यसपछि यसमा आऊ। यो अलिकति एडभान्स कन्सेप्ट भयो, अलि रिसर्च गरेर यो बनाएको छ। ल, आजको लागि यति नै। Thank you.